दर्शक महानुभावहरू, यो ग्याबिनलाई हानिरहेको दृश्य पानीको बहावले हामी तपाईँलाई देखाइरहेछौँ।
लेयर लगाउनु हुन्छ नि,
पक्कै पनि यो ग्याबिन जोगाउनका लागि अविरल वर्षा भयो भने असम्भव छ।
यो लेयरमा लाउनुपर्छ। यति बेला हामी श्रम संस्कृति पार्क धरानमा छौँ र यहाँ भीषण वर्षा भइरहेको छ। यो वर्षाले श्रम संस्कृति पार्कमा रहेको क्षेत्रमा निकै बाढी, ठुलो बाढी आइरहेको छ। यो बाढीले कहीँ कतै पक्कै पनि क्षति पुर्याउँछ कि भन्ने हामीलाई पनि चिन्ताको विषय लागिरहेको छ। लगभग लगभग 2 घन्टा जस्तो भारी वर्षा भएको थियो र यो वर्षासँगै बाढी आएको छ। बाढी आएपछि यहाँको खोला सर्दू खर्दू निशानेमा बाढी आए सँगसँगै धरानमा रहेको यसभन्दा अगाडि हामीले तपाईँलाई वडा नम्बर 17 मा पनि त्यहाँ वितण्डता मचाएका देखाएका थियौँ। पूर्वपट्टि रहेको सर्दू, पूर्वपट्टि रहेको सेउती खोला अनि निशाने खोलाको पनि तपाईँलाई यसभन्दा अगाडि देखाइसकेका छौँ। आजको बाढी वर्षा यदि निरन्तर भएको खण्डमा पक्कै पनि धरानमा मात्र नभइकन इटरी क्षेत्र अनि तलतिरपट्टि रहेको तराई क्षेत्रहरू, विराटनगर आसपासमा पक्कै पनि यसले वितण्डा मचाउनेछ भन्ने हामीलाई चिन्ता लागिरहेको छ। तपाईँहरू जहाँ जसरी बस्नुभएको छ, खोला नदी किनारमा बस्नुभएको छ भने तपाईँ सुरक्षित रूपमा बस्नुहोला र तपाईँ आफ्नो घरबार छोडेर सुरक्षित रूपमा आफ्नो ज्यान जोगाउन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँलाई सर्दू खर्दू निशानेमा के कसरी बाढी आएको छ भन्ने कुरा तपाईँलाई देखाइरहेको छौँ। पहिलोचोटि तपाईँले कहाँबाट के कसरी हेर्दै हुनुहुन्छ हाम्रो च्यानललाई लाइक गरिदिन सक्नुहुन्छ, सेयर गरिदिन सक्नुहुन्छ। तपाईँले एकदम शालीन ढङ्गले, नम्र ढङ्गले, एकदम कुनै पनि गाली गलौज नगरिकन कमेन्ट पनि गरिदिन सक्नुहुन्छ। र खोला नदी को क्षेत्रमा बसोबास गरिरहेको यदि महानुभावहरू छ भने ती महानुभावहरूलाई पनि सतर्क गराउन लागि पनि यो भिडियो सेयर गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र चिसेफाई अनलाइन टिभी हेर्दै हुनुहुन्छ, चिसेफाई अनलाइन टिभीलाई तपाईँले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र यो भिडियो तपाईँलाई ताजा ताजा रूपमा प्रसारण गरेको छु, हेरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक मित्रहरू, यति बेला हामी श्रम संस्कृति पार्कमा छौँ। श्रम संस्कृति पार्कमा आज भारी वर्षा भइरहेको छ। भारी वर्षा सँगसँगै यहाँनिर सर्दू खर्दू निशानेको खोलाहरू उर्लिरहेको छ। यो खोला कसरी उर्लिएको छ, कस्तो छ भन्ने कुरा तपाईँलाई देखाउन गइरहेको छ। हामी यति बेला पुलमाथि छौँ। ल हेर्न सक्नुहुन्छ दर्शक मित्रहरू, अत्यन्त ठुलो बाढी। मैले यसभन्दा अगाडि तपाईँलाई भनिरहेको थिएँ, धरानमा पानी नपर्दाखेरि पनि पानीको हाहाकार, पानी पर्दाखेरि पनि यहाँनिर फेरि पनि अर्को समस्या। हेर्न सक्नुहुन्छ यो सर्दू खर्दू निशानेको पानी कतिको ठुलो बढिरहेको छ। यसरी धरानमा बढिएको जो पानी छ, यो पानीहरू धरानमा मात्र वितण्डा मचाइरहेको छैन, यसले इटरी क्षेत्र, विराटनगर क्षेत्र फेरि पनि डुबानमा परेछ। समस्या जताततै ल्याउने गरेको छ। पानी परिरहेको छ, अविरल वर्षा पर्न अझै पनि 2.5 महिनाभन्दा बढी बाँकी छ। तपाईँलाई अहिले हामी श्रम संस्कृति पार्कबाट यो भिडियोहरू गरेर देखाइरहेको छौँ र हामी माथिल्लो साइडमा देखाइरहेको छौँ। यसरी बाढी आइरहेको छ, जहाँ एउटा पुल छ, मित्रे पुल छ। त्यसै गरी पश्चिमपट्टि हामी देख्न सक्छौँ 3 किलोवाटको बिजुली विद्युत गृह पनि देख्न सक्छौँ। पूर्वपट्टि हामीले रक गार्डनको अवस्था देख्न सक्छौँ अनि बिचमा ठुलो भेल बाढी बगिरहेको छ। यसरी धरानमा आएको बाढी यही हो जहाँ त्यति बेला खानेपानीको अभियान ल्याउँदाखेरि कमिला कुद्छ भने पक्कै पनि यो हिउँदको बेला कमिला कुद्छ भने बर्खामा यसले वितण्डता पनि मचाइरहेको छ। यसरी बग्ने जो खहरे खोलाहरू छ, खहरे खोलाहरूको कारणले गर्दाखेरि आज धरानको पूर्वपट्टि बग्ने सेउती खोला छ। सेउती खोलाले उत्तिकै वितण्डता मचाइरहेको छ। त्यसै गरी मसाने खोला छ पूर्वपट्टि अनि पश्चिमपट्टि भने सर्दू खर्दू निशाने। यसरी दुई तिनवटा खोलाको बिचमा रहेको सुन्दर नगरी धरान छ। त्यो सुन्दर नगरी धरानमा चारैतिरबाट पानीले घेरिएको छ र आवश्यक पर्दाखेरिको पानी भने यहाँनिर अभाव हुन्छ।
हामी वर्षा सँगसँगै श्रमासंस्कृति पार्कभित्र रहेको अवस्था कस्तो छ भनेर तपाईँहरूलाई देखाइरहेका छौँ। पानीको बहाव निकै बढिरहेको छ। हिजो मात्र हामीले असार 15 मनाएका थियौँ। असार 15मा यहाँ धेरैजना मान्छेहरूको सङ्ख्या आएको छ। हामी एसएनएस पार्कमा प्रवेश गर्दैछौँ। पानी उत्तिकै परिरहेको छ। यो टिकट काउन्टर हो। हामी सुरक्षाकर्मी मात्र भित्र भएको देख्न सक्छौँ। अनि एसएनएस पार्कमा
रोज गार्डन चाहिँ डुबानमा पर्दैछ त्यहाँ माथि
हामी रोज गार्डनमा कस्तो अवस्था छ त्यो देखाउन गइरहेको छौँ। माथिबाट निकै ठुलो उर्लिएर आइरहेको हामी देख्न सक्छौँ। दर्शक मित्र, अलिकति जुम गरेर देखाउँछ। माथि देख्न सक्नुहुन्छ दर्शक मित्र, ठुलो बाढी उर्लेर आइरहेको छ। यसले रक गार्डन लगायतका अन्य पार्कहरूमा क्षति पुर्याउन सक्छ। यसरी अविरल वर्षा भएको खण्डमा पक्कै पनि यसले क्षति पुर्याउँछ। दर्शक मित्र, यसै बेला हामी रोज गार्डन आएको छौँ।
रोज गार्डन।
रोज गार्डनमा पानी पसेको छ। रोज गार्डनमा अलिकति यसभन्दा अगाडि पनि पानी पसिएको थियो, आज पनि पानी पसिएको छ। तथापि खासै बिगार नगर्ला। यसरी पानीहरू जलमग्न भएको छ। यो रोज गार्डनको क्षेत्रमा छौँ हामी। रोज गार्डनमा केही पानी पसेको छ, तर खासै यसले नराम्रो असर गर्दैन। तथापि पानी कतिको पसेको छ भन्ने कुरा देखाउन सक्छौँ। दर्शक मित्र, हामी यति बेला मितेरे पुलको सामान्यमा आएको छौँ। निर्माणाधीन अवस्थामा रहेको मितेरे पुलको सामान्यमा छौँ। कतिको ठुलो भल बगिरहेको छ भनेर तपाईँलाई हामी देखाउन चाहन्छौँ। भल हेर्नुहोस्, मितेरे पुलमा रहेको भल अत्यन्त ठुलो गडगडाटसँगले बगिरहेको छ। यसले यही अवस्थाले हो भने हामी पूर्वपट्टि रहेको यो एसडिएस रक गार्डनमा क्षति पुर्याउन सक्छ। तथापि यस्तो नहोस्। अत्यन्त ठुलो यो भित्र ढुङ्गा पनि बगाइरहेको हामी सुनिरहेको छ आवाज, अत्यन्त ठुलो आवाजहरू, ठुल्ठुलो ढुङ्गाहरू पनि पल्टाएर लगिरहेको छ। यो लगभग लगभग 2 घन्टा जस्तो अविरल वर्षा परिरहेको छ। विशेष गरी यो पहाडी क्षेत्रमा भएको वर्षाको कारणले गर्दाखेरि यतातिर बाढी आएको छ। यसरी एवं रूपले धरानको सहरी क्षेत्रबाट पनि आएको जुन वर्षा हुन्छ त्यो वर्षाहरू, बलेसीको पानीहरू यही खोलामा थुप्रिसकेपछि यसले ठुलो भेलको रूप लिन्छ र भेलको रूप लिइसकेपछि यो भनेको फेरि पनि इटहरी अनि विराटनगर क्षेत्रमा पुग्नेछ।
यहाँ हामी देखिरहेछौँ पानीको बहाव बगिरहेछ यताबाट। आज मात्र वाल लगाइएको थियो, यो यहाँ लगाइँदै गरेको काम पनि यति बेला यस्तो छ पानी परेर। यहाँ विभिन्न फलहरू विभिन्न ठाउँहरूबाट आइरहेछन्, यताबाट पनि पानीहरू आइरहेछ। उता मितेरी पुलको ढुङ्गालाई हान्न थालिसकेको छ। त्यसरी त्यो पुलको संरचना भएको ठाउँमा यो ढुङ्गामा चाहिँ प्रेसर एकदमै बढी भएर चाहिँ हानिरहेको देखिरहेछौँ दृश्यमा। त्यसै गरी यता रक गार्डनमा पनि यसले ठुलो क्षति पुर्याउन सक्ने सम्भावना हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो भल हेर्न सक्नुहुन्छ, एकदमै धेरै यो भल चाहिँ उर्लिएर आएको छ। यहाँ देखिरहनु भएको छ यस पानीको प्रेसरहरू, ठुलो आवाजहरू हामी सुनिरहेछौँ यति बेला। त्यसै गरी हामी देखिरहेछौँ त्यो अस्ति भर्खरै यो एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई जोगाउनका लागि लगाइएको ग्याबिन वाललाई समेत यति बेला यो भारी वर्षाले हानिरहेको दृश्य यो हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। हामी यो ग्याबिन वाल जुन छ, यो ग्याबिन वाललाई चाहिँ कोट्याउन थालिसकेको छ दर्शक महानुभावहरू। यो रहेको चिल्ड्रेन पार्क हो, एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई जोगाउनका लागि भनेर श्रम अभियानबाट जुन संरचना बनाइएको थियो ग्याबिन वाल, त्यसलाई चाहिँ यति बेला यो पानीको बहावले हान्ने काम भइरहेको छ, जसले गर्दाखेरि यो चिल्ड्रेन पार्कलाई ठुलो असर पुग्ने सम्भावना हामी देखिरहेका छौँ र पक्कै पनि यसलाई जोगाउनका लागि थप व्यवस्थापन गर्नुपर्ने हामीले देखिरहेका छौँ।
दर्शक मित्र, तपाईँहरूलाई प्रत्यक्ष रूपमा फेरि पनि हामी चिन्तित छौँ। बल्ल बल्ल बनाएको विभिन्न दाताहरू, व्यक्तिहरू, सङ्घ संस्थाहरूले उपलब्ध गराएको लगानीबाट बनिएको यो संरचनाहरू कतै फेरि पनि यस्तै खालको बाढीहरूले नष्ट गर्ने हो कि भनेर हामीलाई चिन्ता छ। र के कस्तो छ, जे छ त्यो तपाईँहरूलाई हामी झरी वर्षा नभनिकन तपाईँहरूलाई देखाइरहेको छौँ। हामी माथिसम्म जाँदैछौँ।
हामी अस्ति भर्खरै रहेको मुना नर्सरीको ग्याबिन वाल भत्काएको ठाउँसम्म हामी पुग्नेछौँ आज र त्यहाँको वस्तु अवस्था तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनका लागि यति बेला गइरहेका छौँ। माथिबाट यो खोला उर्लिएर आउँदैछ दर्शक महानुभावहरू। यो यतिको वर्षामा यो पानीहरू यति धेरै बहाव लिएर अगाडि आइरहेको छ। अझै पनि वर्षा, भारी वर्षा हुन अझै बाँकी छ र त्यो समयमा यहाँको अवस्था कस्तो होला हामी एकदमै चिन्तित भएर चाहिँ यो क्षेत्रको रिपोर्टिङ गर्ने क्रममा छौँ र यस्ता संरचनाहरू जुन चाहिँ यस्ता बाढी पहिरोबाट बचाउनका लागि बन्ने संरचनाहरूलाई चाहिँ अझै दह्रो र मजबुत बनाउनुपर्छ भन्ने उद्देश्यका साथमा हामी यो रिपोर्टिङ गरिरहेका छौँ। र यति बेला हामी मुना नर्सरीमा आइपुगेका छौँ। मुना नर्सरीमा आइपुग्दाखेरि पक्कै पनि योभन्दा अगाडिको रिपोर्टिङ याद आउँछ दर्शक महानुभावहरू। योभन्दा अगाडि हामी आएर रिपोर्टिङ गर्दाखेरि यो ग्याबिन वाललाई भत्काइएको थियो। यो भत्काइसक्न आँटेको अवस्थामा रहेको ग्याबिन वाललाई चाहिँ यति बेला जोगाउनका लागि यो थप ग्याबिन वालहरू लगाइएको छ र पानीको बहाव हामी देखिरहेछौँ।
दर्शक मित्र, यति बेला हामी नर्सरीभन्दा पूर्वपट्टि छौँ। पानीको बहाव हेर्ने हो भने यहाँ कुनै पनि ढुङ्गा अनि मानवीय संरचना रहने खालको अवस्था देखिँदैन। यति धारिलो छ, यति शक्तिशाली बहेर आएको देखिन्छ। तथापि यहाँको संरचना छ, यो संरचनालाई अहिलेसम्म खासै नराम्रो अघिल्लो अवस्थादेखि दुर्गतिमा लगेको भने देखिँदैन। अझ यसलाई फेरि पनि ठुल्ठुलो ढुङ्गाहरू चेक ड्याम बनाउन सकेको खण्डमा, तल्लो लाइनमा केही जालीहरू राख्न सकेको खण्डमा पक्कै पनि यसलाई संरक्षण गर्न सकिन्छ। तथापि यो भेल उर्लेर आएको देख्दाखेरि निरन्तर अविरल रूपमा हप्ता 10 दिनसम्म पानी परेको खण्डमा पक्कै पनि यहाँको संरचनाहरूलाई धक्का पुग्ने भने अवश्य पनि देखिन्छ।
यहाँ हामी पर देखिरहेछौँ यो पानीले चाहिँ ग्याबिन वालमा हान्न थालिसकेको छ, यतापट्टि हान्न थालिसकेको छ र पक्कै पनि पानीको बहाव बढे सँगसँगै जति पानीको बहाव बढ्छ यसको प्रेसर त्यति ज्यादा हुन्छ र ग्याबिन वाललाई हान्दाखेरि त्यो ग्याबिन वालको जुन संरचना छ त्यसलाई भत्काउनका लागि यसले सहजै भूमिका खेल्छ र यसलाई जोगाउनका लागि पक्कै पनि यो संरचनाहरू दह्रो बनाउनुपर्छ। दर्शक महानुभावहरू, हामी देखिरहेछौँ यो पानीको पाइपहरू ल्याएको देखिरहेछौँ खोलामा। यो पानीको पाइपहरू पनि यस्तो अवस्थामा राखिएको छ जसले गर्दाखेरि यो पाइप पनि धेरैभन्दा धेरै क्षति हुन सक्ने सम्भावना एकदम बढेर गइरहेको छ।
त्यसै गरी दर्शक मित्रहरू, हामी बारम्बार धरानको संरचनाहरूलाई कहाँ के कसरी क्षति पुगिरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छौँ। यो 1-2 घन्टामा मात्र परिएको पानी हो। फेरि पनि अविरल वर्षा भएको खण्डमा यस्ता खालका पानीहरू त 2-3 गुणा बढेर आउँछ, जसको कारणले गर्दाखेरि मानवीय संरचनाहरू पक्कै पनि क्षति पुर्याउन सक्ने हामीले आकलन गरिएको छ। पक्कै पनि यो यस्तो खालको नहोस् भन्ने नै हाम्रो चाहना हो र यहाँ यस्तो भइरहेको छ भनेर तपाईँहरू जहाँ जसरी देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा झरी वर्षा नभनिकन अनि हाम्रो इक्विपमेन्टहरू, क्यामेराहरू अनि हाम्रो मानवीय रूपमा भिजिरहेको अवस्थामा पनि तपाईँहरूलाई निर्बाध रूपमा, निडर रूपमा र यहाँको गतिविधिहरू देखाउने कामहरू हामीले गरिरहेका छौँ। दर्शक मित्रहरू,
अझै पनि दर्शक महानुभावहरू, हामी देखिरहेछौँ यो ग्याबिन वाल अझै पनि दरिलो भएको छैन। केही हदसम्म यसलाई सुरक्षा गर्नका लागि यति बेला तान्ने काम भएको छ, तर पनि अझै पनि अविरल वर्षा हुन बाँकी छ। यो हेका रहोस्, पक्कै पनि अविरल वर्षा भए सँगसँगै 7 दिन 7 रातै पानी पर्यो भने यो संरचना बगाउनका लागि कुनै पनि समय लाग्दैन। पक्कै पनि यसलाई दह्रो बनाउनका लागि अझै व्यवस्थित रूपमा ग्याबिन वाल लाउन जरुरी छ, टेक्निकल एनालाइसिस गर्न जरुरी छ, टेक्निकल पर्सनहरूको रोबरमा काम गर्न जरुरी छ भन्न सजेसन हामी दिन चाहन्छौँ। र पक्कै पनि श्रम अभियानबाट भएको यो संरचना लाखौँको सहयोग देश तथा विदेशबाट गर्नुभएका आर्थिक सहयोगको हामीलाई एकदमै चिन्ता भएको कारणले गर्दाखेरि यस्ता संरचना जोगिनुपर्छ, यस्ता संरचनाहरूलाई दह्रो बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी प्रत्यक्ष रूपमा रिपोर्टिङ गरिरहेका छौँ। यो भारी वर्षा नबनिकन, यो झरी नबनिकन, हामी हाम्रो वास्ता नगरिकन, हामी हाम्रो इक्विपमेन्टको वास्ता नगरिकन यति बेला हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनका लागि यहाँ आइपुगेका छौँ। र पक्कै पनि तपाईँहरूले सकारात्मक कमेन्ट गरेर, सकारात्मक साथ सपोर्ट दिएर, यस्ता कुराहरूलाई राम्रो सजेसन दिएर साथ दिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। र माथिबाट आएको खोला पनि देखिरहेको छौँ दर्शक महानुभावहरू, माथिबाट आउने खोला पनि यही सर्दू खोलामा मिसिरहेको छ। यो खोला मात्र होइन, सर्दू खोला पनि यहीँ मिसिन्छ। त्यसै गरी अन्य डहराहरूबाट, जुन घरहरूबाट निस्किने पानीहरू पनि यहीँ बगिरहेको हुन्छ, यहीँ मिसिरहेको हुन्छ, जसले गर्दाखेरि खोलाको बहाव एकदमै बढिन्छ र यति बेला धरानका विभिन्न वार्डहरूमा यति बेला क्षति पुगिरहेको छ। सर्दू खोलाबाट प्रभावित हुने जनताहरू धेरैवटा वार्डहरूमा छन्। त्यस 17मा, 11मा लगायत विभिन्न वार्डहरूमा यति बेला चाहिँ धेरैजना महानुभावहरू चाहिँ यस्तो प्रकृतिबाट चाहिँ प्रकृति पीडित बनिरहनु भएको छ, जसले गर्दाखेरि उहाँहरूको जनधनको क्षति भइरहेको छ। यस्ता संरचनाहरू विभिन्न ठाउँहरूमा यो तत्कालै अवस्थामा बनाउन नसके पनि झरी वर्षा रोकिएसँगै हिउँदो याममा चाहिँ बनाएर यो बर्खायामलाई चाहिँ सुरक्षित बनाउनका लागि राज्य लाग्नुपर्छ, स्थानीय सरकार लाग्नुपर्छ भन्न चाहन्छौँ।
र दर्शक मित्रहरू, यो भेल देखिरहनु भएको छ। यो भेल देखिसकेपछि यसले कता क्षति पुर्याउँछ भन्ने कुरा चाहिँ तपाईँलाई यतापट्टि देखाउन चाहन्छौँ। र त्यहाँबाट आएका भेलहरू यो नर्सरी छ, यो नर्सरी बनाइरहेको छ। यहाँ विभिन्न किसिमका जडीबुटीदेखि लिएर यो माया धराने साबुनको लागि बनाएको नर्सरी, जहाँ माया धराने साबुनको लागि उत्पादन गर्नको लागि रिठाका बिरुवाहरू पनि राखिएको छ। अनि हर्र बर्र अमला लगायतका जडीबुटीका बिरुवाहरू पनि हामी देख्न सक्छौँ। यसलाई धक्का पुग्ने अवस्था देखिन्छ। तथापि फेरि पनि यहाँ ग्यापिङहरू लगाएको छ। ग्यापिङहरू लाउँदाखेरि अलिकति असावधानीवश हतारोमा प्राविधिकको सल्लाह बिना बनाएको हामीले देखेका छौँ। बारम्बार तत्कालीन अवस्थामा पनि हामीले ध्यान आकर्षण गराएकै हो। एउटा जालीलाई जमिन मुनि भस्याएको खण्डमा यो सुरक्षित हुने थियो। तथापि फेरि पनि श्रमदाताहरूको पसिना, मेहनत, श्रम खेर जाने हो कि भन्ने चिन्ता भएको कारणले गर्दाखेरि तपाईँलाई आगामी दिनहरूमा यस्ता गल्ती नहोस् भनेर मेयर हर्क साम्पाङसहित श्रमदाताहरू जो अगुवाई गर्नुहुन्छ, प्राविधिक रूपमा खट्नुहुन्छ, उहाँहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। आगामी दिनमा यदि खोला नदी किनारामा ग्यापिङ लाउने हो भने कम्तीमा पनि एउटा जाली जमिनको सतहदेखि मुनि हाल्नुहोस्, त्यसपछि मात्र अन्य संरचनाहरू बनाउन पनि हार्दिक अनुरोध गर्न चाहन्छु कि फेरि पनि बनायो बनायो पसिना खेर गयो गयो, यसरी खेर गएको पसिना फेरि पनि दोहोरो तेह्रो रूपमा चिन्ताको विषय रूपमा चिन्तित रूपमा हामी वर्षासँगै आएर रिपोर्टिङ गरेछौँ। त्यस्तो कुरो नहोस् भन्ने हामी उहाँहरूलाई सजग गराउन चाहन्छौँ। र आगामी दिनमा यस वर्ष यदि यो बचिएको खण्डमा आगामी दिनमा धरान उपमहानगरपालिकाले यस्ता खालका संरचनाहरू बचाउनको लागि प्राविधिकको सल्लाह लिएर संरचना बचाउनका लागि र खोला नदी नालामा ग्याबिङहरू लाउनका लागि तटबन्धन नियन्त्रण गर्नका लागि पनि हार्दिक सुझाव दिन चाहन्छु।